कार्तिक 1 गतेको मौसम यस्तो छ। चटक्कसँगले धान बारी मेनस्याम डाँडा त्यहाँ हो। अनि धान चाहिँ पहेँलो भएको छैन है। अब तिहार आउँदैछ, तिहारको विशेष देउसी भैलो यसपालि हामी व्यापकै ल्याउनेछौँ। यो चाहिँ धानबारी देख्दै हुनुहुन्छ। अलिक पछि अर्कै कलरको, त्योभन्दा अगाडि अर्कै थियो है। मेरो नियमित भिडियोहरू हेर्नुले चाहिँ थाहा हुन्छ कस्तो थियो भनेर। अनि हल्का रुगा मर्कीले सताएको अवस्था। चटक्कसँगले गाउँघरमा यसो डुल्दै डुल्दै कहाँ के भइरहेछ हेर्दै हेर्दै वारिपारि यस्तो धान देखिरहेछ नि। अब केही समय पछाडि मेनस्याम डाँडा जाउँ भन्ने सोच चाहिँ बनिरहेको छु। त्यहाँबाट हाम्रो यो आम्बोङ गाउँघर कस्तो देखिन्छ भन्छ चटक्कसँगले। यसलाई हेर्नुहोस् त, वारिपारि हुँदै सँगले तल घर भयो म्याग्लुङ बजार। चटक्कसँगले वारिपारि एकदम राम्रो सुन्दर मौसम। वारिपारि हेर्दै गर्दै चट्ट लाएर फुल फुलिरहेछ बाटो। अस्ति हामीले यो के भन्छ बर्खा यस दसैँ तिहारभन्दा अलिकति अगाडि बनाएको बाटो कस्तो भयो भन्ने कुरा हो मेन चाहिँ। अब हामी जहिले हिँड्नेलाई त ठिकै छ, कहिले कहिले आउनेहरूलाई चाहिँ बाटो अलिक अप्ठ्यारै छ। जो छ बिस्तारै बन्छ। यहाँ देवीथान आउँछ। खोल्सामा अलिक अप्ठ्यारो थियो, खोल्सा नि अहिले त धेरै सहज भइसकेको छ। खोल्सामा चाहिँ कस्तो छ भन्दाखेरि खोल्साको भाग यहाँ उँधोबाट पनि कुद्न सकिन्छ, बाट पनि जान सकिन्छ। उँधोबाट गौखुरी धाम, बाट संसारी जिर्खिम्ती। गाउँघरको अर्ग्यानिक सिनहरू देखाइरहेको छु म। यस्तो दामी देखिरहेछ। मेनस्याम डाँडा माथि, अनि हाम्रो फुटबल ग्राउन्ड खेल मैदान तल देखिराख्नु भएको छ, अलिक तल त्यो उज्यालो भाग, त्यस पछाडि वारिपारि एकदम एकदम यो धान पहेँलो नभई नै यस्तो छ। यो पहेँलो पुरो भएपछि यो अर्को टेस्ट हुन्छ कि अझ राम्रो देखिन्छ। सिनहरू पुरा सुनको बाला जस्तै देख्नु पर्यो।